यहाँ नराम्रो कुरो होइन, मैले राम्रो कुरो गरेको। यो स्कुलको विद्यार्थी पनि मै हुँ, बिचमा गएर अभिभावक पनि मै परेँ, यो स्कुलको व्यवस्थापन समितिको सदस्य पनि मै हुँ। सुरुवातदेखि अन्तिमसम्मको कहानी मलाई थाहा छ, अथवा सार्कीम्यामलाई थाहा छ, हाम्रो दलमान बाजे बित्नुभयो उहाँलाई थाहा छ। गर्दा भन्दा हामी पहिला सुरुवातमा मेरा हजुरबुवाले यहाँनिर उभाउनु भएको थियो। हामी दुईजना विद्यार्थी रह्यौँ एउटा लाकुरीको बोटका मुनि। मैले यो बारम्बार तपाईँहरूलाई भनेको पनि छु। त्यति बेला यो गाउँघरमा यहाँ अहिलेका जति मित्रहरू दिदी बहिनी सम्पूर्ण हुनुहुन्छ, त्यहाँ जन्मेको पनि थिएन होला। यो 29 वर्ष, 2029 वर्षभन्दा अगाडिको कुरो हो यो। त्यसरी हामीले पढ्दा पढ्दै जीवन बिताउँदै आयौँ। अनि अन्तिममा रुखको मुनि कति पढ्ने भन्यो, दिन प्रतिदिन बच्चाहरू पनि हामी बढ्दै गयौँ, बढ्दै गयौँ, बढ्दै गयौँ, पढ्दै पनि गयो। अनि ल भएन, अब एउटा गोठ बनाउनु पर्छ भनेर अघि नवीनजीले भन्नुभयो नि, उहाँ त जन्मेको पनि थिएन त्यो सुरुवातमा त। गोठ बनायो कि घरमा पढ्यो कि गोठमा पढ्यो कि भन्ने थाहै छैन। त्यसको बुबा त जन्मेको थिएन होला, मभन्दा कतिको कान्छो। त्यो पनि हामी जस्तोले भनेर भनिदिनु भएको मात्रै हो त्यो कुरो। त्यहाँदेखि ल अभिभावकहरूले अनि त्यो कुरा सोचिसकेपछि एकवटा चित्र दिए, कसैले खाँबा घोचा ल्याए, त्यो गोठ बनाए। अनि गोठमा पढ्नु थाल्यौँ। एक डेढ वर्ष कति पढ्यौँ, ओहो विद्यार्थी त्यति बेला यहाँ पत्रकार सर जस्तै हुनुहुन्थ्यो विद्यार्थी पो।
उमेरमा पनि होला नि।
ठुलो ठुलो ठुल्ठुलो आउने, हामी पढ्नु पर्दो रहेछ, पढे केही जानिँदो रहेछ भनेर आउनु थाल्यो। अनि त्यो अब फेरि त्यो मास्टरले के, त्यो गुरुले हामीलाई त्यो अहिले जयन्तीको हजुरबुवा अहिले उता सरुवा हुनुभयो, तर उहाँको हजुरबुवाले हामीलाई पढाएको थियो। अनि उहाँले के सोच निकालिसकेपछि ल भोलिबाट चाहिँ एकवटा हम्बर, एकवटा सबेल लिएर आउने, यता हामीले घरडी बनाउनु पर्छ भनेर हामी चाहिँ कहाँ कहाँ चेपमा ढुङ्गा हाल्ने, त्यो ठुल्ठुलोले ढुङ्गा पल्टाउने अथवा फुटाउने। त्यो गरिसकेपछि एउटा घडडी हो यस्तै तयार गऱ्यौँ। हो यतै थियो होला, यतै थियो, यता अर्काको बारी, यता पनि बारी, ऊ यहाँनिर यस्तै थियो। अनि त्यस्तै हुँदा हुँदै पछि ल अब हामी बान्दा हालेर 5 गोटे स्कुलै बनाउने भन्नेमा गए। साँच्ची नै ठ्याक्कै 5 गोटे स्कुल भवन बनाए बाजेहरूले। बनाइसकेपछि त्यहाँ पढ्यौँ। एकजना टिचरले 100 जना विद्यार्थी पढाउनुहुन्थ्यो त्यति बेला। तैपनि पढ्थ्यौँ हामी। आज दिएको होमवर्क भोलि नजानी आयो भने भदौको दिनमा त्यो मकैको ढोड हुन्छ नि सर, टाउकोमा हिर्काउँदा यहाँ फुट्थ्यो, भैँसीलाई जस्तो हिर्काउँथ्यो हामीलाई।
हजुर।
अनि जसरी भएर पनि त्यो दिएको पाठ भोलि पास गरेर आउनुपर्छ, त्यस्तो हिसाब किताबमा सिकाउनुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो नि 3 क्लास पढ्नेले वडा कार्यालय चलाउँदैछ भन्नुभयो नि अघि नवीनले, हुनु पनि हो। अब त्यस्तो हिसाब किताबमा पढाइ गर्थ्यो। अनि 5 गोटे भवन गर्दा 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 त्यो बिचमा अनि बल्ल पो के आयो, हिमालय माविमा पढाउने एउटा के भन्छ शम्भु खड्का भन्ने हुनुहुन्थ्यो, उहाँका टिचर। उहाँ त्यो अध्यक्ष भन्ने दलमन, तिमी अलिक के लेखापढी थाहा छ, तिमीले अध्यक्ष काम चला, तिमीलाई साथमा म हुन्छु भनेर मेरो हजुरबुवा चाहिँ सदस्य। अहिले पो 5 जना 10 जना हुन्छ, त्यति बेला 2 जनाले काम काफी। अनि त्यसै गर्दा गर्दा अनि उहाँ बोलाएछ त्यो शम्भु खड्कालाई। यहाँनिर कहाँनिर यस्तो गोलो एउटा चौर थियो, एउटा देउता थियो, यति झन्डै यति अग्लो ढुङ्गा ठडाइराखेको रहेछ। त्यसको वरिपरि घेरा दिएर बल्ल 29 सालमा चाहिँ नामाकरण भयो कालिन्चोक प्रावि। 2029 सालमा चाहिँ बल्ल नामाकरण भइसकेपछि कालिन्चोक प्रावि त्यो दिन राखेर अनि त्यहाँदेखि गर्दा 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 बल्ल एकजना टिचर आयो, दुईजना भयो, अनि तिनजना टिचर हुँदासम्म हामी पढेका थियौँ। त्यहाँदेखि त हामी फेरि बोर्ड गुना आगा सङ्गत गुना फल भने जस्तो हामी लाउरे बन्यौँ, अब इन्डियातिर भाग्ने, हामी भागिहाल्यौँ। अनि त्यहाँ त्यस्तै पढ्दा पढ्दा पछि अनि अलिअलि पढ्दै गएँ पढ्दै गएँ, इन्डियातिर कति महिना अथवा वर्ष बसेर फेरि आएँ। फेरि ल स्कुल बनाउनु पर्छ भनेर त्यो बुढापाकाहरूलाई बिताएर उहाँहरूलाई हटाएर हामी युवा युवा हो यस्ता अहिलेका युवाहरू जस्तै युवा युवा समितिमा बस्यौँ। सार्कीमालाई अध्यक्ष राखेर अनि हामी पनि समितिमा सल्लाह व्यवस्थापन समिति गठन गरेर सार्कीको अध्यक्षतामा अनि स्कुल चलाइयो। अनि यो कति साल भयो, 40 42 42 41 42 सालमा आरएसटिपीको भवन बनायो यहाँनिर। त्यतिको भवन बनाउँदा त हामी त के भयौँ कि हामी के आयो के आयो भन्ने ठान्यौँ नि, यो के ल्यायौँ, कत्रो लामो स्कुल भयो यो, अम्मै अम्मै भन्थ्यौँ के। अनि त्यही स्कुलमा पढ्दै पढ्दै गएर कहाँबाट हुडीबाडी आयो, गरिब धनी भने जस्तै समानता पऱ्यो। दिउँसो चाहिँ राति चाहिँ गयो, दिउँसो गएको भए सर होइन, अरू स्कुल लागेको बेला त्यो भूकम्प गइदिएको भए यो मसान घाट हुन्थ्यो यहाँनिर, दुनियाँको बुढा बच्चा। दिनको 12 बजी शनिबार गएको त हो, 12 गते भूकम्प गइसके गएको दिन त हावाहुरी निक्ल्यो यहाँनिर, धुलो, स्कुल हेर्दा त निमटन नै भयो। अनि त्यस्तो भएर त्यहाँदेखि कहाँ यस्तै अरू अरू सङ्घ संस्थाले पऱ्यो भए त यस्तै बिल्डिङ त्यो पारीको त्यो निको घुमे जस्तो हुन्थ्यो क्यारे। ओसेलीले परियोजना ओसेली यहाँनिर अफिस छ, उहाँले चाहिँ हामी बनाउँछौँ भनेर स्कुल बनायो। 10 कोठे स्कुल त मजाले बनायो, तर बलियो, यो बिल्डिङभन्दा त्यो बलियो छ। तर गोरुलाई बान्नु गोठ जस्तो भयो कि ठाउँै रोक्यो हाम्रो। नभए यस्तो बिल्डिङ त एउटा मात्रै तिन तले मात्रै बनाइदिएको भए त यहाँ त दुई तले मात्रै भइदिएको भए त दुईवटा यस्तै थामी गाउँको दुईवटा बुढा पढ्ने ठाउँ हुन्थ्यो। अनि यस्तै त्यस्तै हो, यसमा त्यस्तै भइहाल्यो। अब स्कुल पनि हाम्रो तयार भयो, प्रावि थियो, निमावि भयो, निमाविमा भयो, अहिले मावि भयो। तर अरूलाई दोष दिँदैनौँ, यही सुन्दर सरको कारणले गर्दा उहाँले गर्नु गर्यो, योगदान थुप्रै गरे, तर गए गुर्जेका स्कुललाई यहाँसम्म ल्याउनु नै सुन्दर सरको दायित्व हो। यसमा गौरव साथ भन्नुपर्छ, यो अभिभावकले पनि यो कुरो बुझ्नु सक्नुपर्छ। मात्रै यहाँ के छ भनेपछि यहाँ भकरीभित्र होस् अथवा बोराभित्र होस्, राखेको आलु एउटा कुहियो भने सबै कुहाउँछ अरे भने जस्तै यहाँनिर एउटा षड्यन्त्र निक्ल्यो के सर। एउटा नाम चाहिँ भयो खाडीको मुलुक विदेश बस्ने केटाहरूको जालझेल भन्ने कुरो गयो, तर खाडीको मुलुकमा बस्ने केटाहरूले त्यसै त थाहा पाएन नि, त्यसले यहाँबाट कुरो गएर त थाहा पायो। यो सुलाकी गर्ने को हो, यो पत्ता लगाउँ भनाइमा हामी छौँ। यो हिसाब किताबमा यस्तै पहिला पनि हो, यस्तै मिटिङ बैठक बस्यौँ, हरेक भयौँ। अनि यहाँनिर ल ठिक छ, यहाँ टिचरको दोष पनि छैन, यहाँ विद्यार्थीको दोष पनि छैन, ल मेरिना भन्ने बच्चा जानेन छ, उहाँले यहाँ जानेन अन्त निकाल्यो, त्यसलाई नगरिकन यो अर्दन प्रदान गर्ने कुरो को हो, के हो, यो मिडिया कसरी आयो, पत्रकार कसरी आयो भन्ने हिसाब किताबमा हामी खुल्दुलीमा छौँ। न सरकारी पत्रकार आयो, न व्यक्तिगत आयो, न त्यसै यो बाहिरको केटाहरूले त्यत्तिकै उ त्यतै चरीकोटतिरको एउटा क्यामेरा बोक्ने पत्रकार ल्यायो।
तर्साउन आयो।
हामीलाई मलाई चाहिँ थाहा छैन, अरूलाई थाहा होला। आएको छ पत्रकार भन्छन् यस्तै क्यामेरा बोकेको छ, मैले त के चिन्नु, अब बुढो मान्छे कसैले कुरो खाँदैन हाम्रो। अनि त्यो भइसकेपछि त्यस्तै त्यस्तै यहाँनिर छलफल हुँदाखेरि ल भयो, यो कुरो मेरिनाले नजानेको पनि हो रहेछ।
मैले के जान्न, मैले त्यो मोबाइलमा हेरेँ कुन चाहिँ आवाज मात्रै आउँछ, सोध्ने चाहिँ उसको अभिभावक हो कि अथवा फाल्टु स्कुल चरीकोटको स्कुलको गुरुआमा हो, सोध्दै रहेछ। नानी तिमी कति पढ्यौ भने 5 क्लास भन्छ, प्रष्ट मजाले भन्छ। अनि तिम्रो नाम के हो भन्छ, नाम पनि भन्छ, त्यो बुबाको नाम मम्मीको नाम पनि भन्यो। अनि तिम्रो टिचरको नाम के हो भनेर हेड सरको नाम चाहिँ भन्यो। अनि अरू सरको नाम सोद्धाखेरि मलाई थाहा छैन, स्कुलको नाम के हो भनेर सोद्धा मलाई थाहा छैन भन्यो। त्यो बच्चाले मैले मोबाइलमा हेरेको प्रश्न छ, तपाईँहरूले नरुकाउनुहोस्, यो प्रश्न छ, त्यहाँनिर त्यस्तो देखिएको छ कि। अनि त्यसैको बारेमा पत्रकार ल्याएको होला भन्ने ठाने मैले त त्यहाँ त्यस्तो निजी खुची वास्ता व्यस्त पनि गरिनँ। अनि यहाँ कहाँ भयो, के भयो, कस्तो भयो भन्थ्यो। अब हामी बुढोपाको मान्छेलाई अहिलेका युवा पहिलो रङ्ग युवा शक्ति हो भन्ने गर्छन्। अब युवाहरूले के के गर्छ होला पनि होला भनेर हामी भनिसकेपछि त्यस्तै त्यस्तै सल्लाह गर्दाखेरि हाहाकारै भयो यहाँ। ए जयन्ती एकतिर निमोठेर हिँड्ने, अर्को कहाँ निमोठेर हिँड्ने, भोलि यहाँ बस्ने टिचर यो सर्मिसहरूको यहाँ मनमोटाव भएर कता कता के के हुने। त्यहाँदेखि हामी बैठक बसिसकेपछि कुरो सबै प्रष्ट भयो। त्यो खाडीको मुलुकमा त्यसै त्यो केटाले सुनेन, यहाँबाट सुलाकी गर्ने को हो त्यसलाई पत्ता लगाउँ।
त्यही त नवीनजीले अघि भन्नुभयो नि, मलाई लेख्न लगाएको केटाहरू यहीँ छ, मलाई खबर दिने हामीलाई देखाउनु पऱ्यो के।
त्यही त पर्ख न, म भन्दैछु। यो सुलाकी गर्ने मान्छे को हो त्यसलाई पत्ता लगाउँ। त्यो सुलाकी गरेको मान्छे पत्ता लगाइसकेपछि यो स्कुलको माथि खेलवाड गर्ने मान्छेलाई कारवाही गरौँ भन्ने सम्झौता हामी त्यस्तै सल्लाह सल्लाह गरेर ओ सुन्दर सरसँग हामी छुट्यौँ। त्यो दिनको हिसाब किताब त्यत्तिकै भयो। अनि पछितिर पो स्कुलको बारेमा फेसबुकमा हाल्ने, ऊ त्यो हेल्पसको बारेमा फेसबुकमा हाल्ने, यो बाटो खनेको हिसाब किताबमा फेसबुकमा हाल्ने, अरू कोही होइन त्यही नवीन हो भन्छन्। म बुढो यो कुजे मान्छेलाई के थाहा, मैले कहाँ निजी खुजी गर्नु, यता त भनेको सुनेको मैले। कहाँसम्म सत्य हो, नवीन थामी हो कि यही बाहिर खाडीको मुलुकमा जाने केटाहरूले अटोमेटिक त्यत्तिकै यो बदनाम गर्नु खोजेको हो कि
अटोमेटिक चाहिँ कसरी जान्छ त्यहाँ?
कसरी जान्छ सोचौँ न सर। त्यो त्यत्तिकै त त्यो अटोमेटिक कुरो भएन नि। यो कुरो अध्यक्षज्यू, हेड सर, स्टाफलाई सबै थाहा भइसक्यो जस्तो लाग्यो मलाई। लाग्छ त्यो अपराधी यहाँका सुलाकी गर्ने मान्छे, तर मैदानमा ल्याउन सक्नु भएन यहाँहरूले। अहिले पहिला कसले गल्ती गर्यो त्यो मान्छे इमान्दार बनाएको छ। पहिलादेखि यो स्कुलको जिउ ज्यान कसले दिएको छ त्यो बैरी भएको छ। अहिले यो स्कुलमा त्यस्तो खेल खेलेको छ मान्छेहरूले। तर त्यो पनि हेर अभिभावक मित्रहरू, दिदीबहिनी, दाजुभाइहरूले के गर्नुपर्छ, गर्नेले स्कुल गर्दैछ, बनाउनेले बनाउँदैछ, सङ्घले हेरेको छ, संस्थाले हेरेको छ, सरकारले हेरेको छ। के को लागि यो के पार्टी बनेको होइन, एउटा केही धर्मशाला बना के भन्छ व्यक्तिको घर भनेको होइन। यो स्कुल हिसाब किताबमा भुरा बच्चा पढाउनुको लागि बनाएको स्कुल हो। तर भुरा बच्चा यो स्कुल पनि एउटा पाठशाला, एउटा नमुना हो, लाइन देखाउने। तर त्यो भुरा बच्चालाई पढाउने नपढाउने, सिकाउने नसिकाउने अभिभावकको कुरो हो। प्रायः जस्तो यहाँ को आउँछ भनेपछि केटा मान्छे त है बाहिरको खाडीमा होला अथवा काहीँ हलो जोत्ने होला, गोरु जोत्ने होला, अब घाँस दाउरामा गए होला, महिलामाथि अलिकति सहभागी हुन्छन्। बुढा बच्चा फेरि महिलाहरूको नै अधिकार हो, आमाको अधिकार हो। तर बच्चा स्कुलबाट छुट्टी हुने बित्तिकै ए बाबु जा जा, त्यो बहिनीले हगेको छ त्यो थाङ्ना धुनु जा भन्नु भएन। ए बाबु जा, त्यो बाख्रा घाँसले मऱ्यो त्यहाँनिर एक मुठा घाँस लिएर आइज, त्यो बाख्रालाई बान भन्नु भएन। त्यो मेरो बच्चा स्कुल गएको छ, त्यो त्यहाँ पढाउनु पर्छ, मेरो बच्चा केही जान्नु छ, जान्नुपर्छ भनेर त्यो मनमा लिनु पर्यो। उयो पारी हेर्नुहोस् त, पहिला हामीले यहाँ स्कुलको खोल्दाखेरि के भयो, आहा थामी त थामी थामी भयो, पारीको थामीहरू त हामी त कति साकिताले जान्ने भयौँ भन्थ्यौँ हामीले चाहिँ, यहाँ स्कुल खोलेको कारणले गर्दा। तपाईँहरूको अगाडि हेर्नुहोस् त, अहिले पारी कम्पिटिसन छ पढ्नु र जागिर खानु हो त्यो बाबरेमा। अलमपुरमा जानुहोस्, अलमपु त्यहाँ त हामी जस्तै थामी छन्, हामी जस्तै थामीहरूले बच्चा बुढा बच्चा पढाएर अहिले कुनै अफिस सङ्घ संस्था के भन्छ सङ्घ संस्था कार्यालय कुनै सरकारी जागिर खाने काहीँ कमी छैन। प्रत्येक अफिसमा, प्रत्येक सरकारीमा होस् संस्थामा होस्, त्यहाँका केटाहरू जागिरमा गएको छ, केटीहरू जागिरमा गएको छ। त्यस्तो हिसाब किताबमा चलिरहेछ। तर अन्यथा तपाईँहरूले मान्नुहुन्छ भने यो स्कुल गयो, जे होस् यति मध्येमा बुढो पाएको मै होला, मैले भनेको हिसाब किताबमा तपाईँहरूको बच्चा राम्रो पढाउनुहोस्, त्यस्तै यो स्कुल सुधारिन्छ। यहाँनिर थामी भाषाले पढाउने टिचर पनि ल्याउनु परेको छैन। थामी भाषाले पढाउनु त के, त्यो तपाईँको बच्चाले थामी भाषा बोल्नु नसकेको हुनुपर्छ। त्यो थामी भाषादेखि राष्ट्रिय भाषा केही मतलबै नजानेको हुनुपर्छ। उ त्यो लप्चुमा उता जानुहोस् त, लामबगरतिर जानुहोस् त, भोटेको छोराहरू राष्ट्रिय भाषा जान्दैन, खालि आफ्नो मातृभाषा बोल्छन्। तर त्यहाँ नेपाली टिचर त गएर पढेको र इन्जिनियर बनाएको छ, पाइलट बनाएको छ। मन आफ्नै हुनु पर्यो, आफै हुनु पर्यो बच्चा पढाउनु। तर रे कुरोमा टिचरहरू पनि जानु भएन, हेड सर पनि जानु भएन। धम्कीको भरमा चुप यतै चुप लागि बस भन्नु चाहिँ भएन मलाई। तपाईँको हजुरबा जस्तो मान्छे म, मैले अचनिन्दो अनैतिकता पनि तपाईँमाथि मैले सोचेको पनि छैन, स्कुलमाथि मैले सोचेको पनि छैन। मेरो जिउ गएको छ, दान गएको छ, पैसा दुई पैसा लिए पनि हाम्रो कति जग्गा नै दिएर स्कुल बनाएका छौँ। तपाईँहरू टिचरले जग्गा त दिएन, चाहिने स्कुल हामीलाई हो, हामीले जग्गा दियौँ, स्कुल बन्यो, बुढा बच्चा गाउँको गाउँलेको बच्चाहरू पढोस् भनेर। तपाईँहरू के हामी म माथि रिस? मैले त तपाईँहरूमाथि केही गुणगान गरेको जस्तो लाग्छ। तर आफूले आफ्नो धर्म गर्ने बानी धर्मले गर्छ हानि भने जस्तै तपाईँहरू नसोच्नु होला। अब यो एउटा अघि कसले भने जस्तो,
हेलो दाइ, नजानु, यहाँ उपस्थिति उठाउनुपर्छ अब।
यो एउटा कसले भने जस्तो,
अहिले त कहाँ आउने, आउनु यहाँ उपस्थिति उठाएर जाने, उपस्थिति उठाउँ त।
यो एउटा टिचरहरूलाई भर्ना गर्ने तालिम घर होइन, बच्चाहरू पढ्नु आउने स्कुल हो। विज्ञापन लडेर आउनुहुन्छ, 2 महिना भएको छैन, सरुवा चाहियो। त्यो पनि सही कुरो, कुन चाहिँले अघि कुरो निकालेको थियो त्यो पनि सही कुरो हो। तपाईँहरूमाथि यो विभागले के भनेको छ, हामी व्यवस्थापन समितिले के भनेको छ? केही नराम्रो नियतले सोचेको छौँ, केही भनेका छौँ? भन्नुहोस् तपाईँहरूले। एकजना व्यक्तिले बोल्यो भन्दामा स्कुल बदनाम गर्ने, पत्रकारलाई नराम्रो रेकर्ड तपाईँहरूको दिने, हाम्रो चाहिँ नदिने, यस्तो हिसाब किताबमा नजाउँ। एका दुईजनाले गर्दा अघि के भयो, हेड सरले भने जस्तो खुट्टाको जुत्ता, खुट्टाबाट जुत्ता निकालिसकेपछि हातमा जुत्ता मात्रै रहला है, सही कुरो हो नि। तब तपाईँहरूले बच्चाहरू पढाएन भने यो स्कुल त 10 क्लास त के 10जना विद्यार्थी पनि हुँदैन, यो त्यत्तिकै पौवा पार्टी बनेर बस्छ। बल्ल बल्ल न हामीले गर्दा हो, न यहाँ अध्यक्षले गर्दा, न हेड सरले गर्दा, न हामी अभिभावकले गर्दा 10 कक्षासम्म गएको छ। वनसुन्दरा योगदान मेरो पनि गएको होला, हेड सरको पनि गएको होला, अध्यक्षको पनि भूमिका होला, सबैको भूमिकाले गर्दा यहाँसम्म आयो। तर मैले मै हुँ भन्ने हिसाब किताबमा नजानुहोस्। घमण्ड गर्यो, लङ्कामा रावण घमण्ड गर्यो, अन्तिममा बितेर जानु पर्यो। त्यस्तो त्यो नहोस्, फलाउनु पर्यो, फलाउनु पर्यो। यो स्कुल हाम्रो हो, हामीहरूको हो भनेर टिचरहरूले पनि सोध्नुहोस्। म जहिलेसम्म रहन्छु, मैले दुनियाँको बुढा बच्चा मेरो आफ्नै बच्चा जस्तो पढाएर मैले देखाउनुपर्छ भने तपाईँहरू पनि सोध्नुहोस्।
बच्चाहरू पनि अभिभावकले मेरो बच्चा स्कुल जानुपर्छ, पढाएर जान्नुपर्छ, सिक्नुपर्छ, मेरो छोरा छोरीलाई डाक्टर बनाउनु पर्छ, ओभरसेट बनाउनु पर्छ, इन्जिनियर बनाउनु पर्छ भनेर सम्झेर स्कुल पठाउनु पर्यो भन्दा मेरो दुई शब्द यहीँ अन्त्य गरेँ सर।
हस्
अलिक कमजोरी मान्छे, तै पनि त्यति मरितरी बोलेको छु।
हस्, धन्यवाद।